नमस्कार। नयाँ संविधानमा प्रत्येक नागरिकको भूमिका खोज्ने यो एउटा हाम्रो प्रयासमा तपाईलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नयाँ संविधानको प्रारम्भिक मस्यौदा हामीमाझ आइसकेको छ। यही मस्यौदामा यति बेला नागरिकहरूले आआफ्नो तर्फबाट सुझाव दिइसकेका छन्। 37 भाग 7 अनुसूची र 297वटा धारा रहेको संविधानको यस मस्यौदामा नागरिकका तर्फबाट सुझावहरू पुगिसकेका छन् र साउन 4 र 5 गते 2 दिन लगाएर संविधान सभामा यति बेला यो सुझाव सङ्कलन काम सकिएको छ। सुझाव सङ्कलन सकिए लगत्तै नागरिकहरूमा ठूलो आशंका छ कि यो संविधानको मस्यौदामा अब हामीले व्यक्त गरेका भावनाहरू, चाहनाहरू र विचारहरू समेटिन्छन् वा समेटिँदैनन्, यसका प्रक्रियाहरू के हुन्छन् र संविधान सभाले यसलाई कसरी अपनत्व ग्रहण गर्न सक्छ। आजको यो कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा संविधानविद पूर्णमान शाक्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हेर्नुभयो, पढ्नुभयो, देख्नुभयो, विभिन्न ठाउँमा झडपहरू भए, विभिन्न ठाउँमा नागरिकहरूको असन्तुष्टिहरू देखियो, राजनीतिक दलका शीर्ष नेताहरूमाथि आक्रमणको प्रयास भयो। संविधानको यो मस्यौदा लिएर नागरिकहरूमाझ नेताहरू जाँदै गर्दा देखिएको यी परिदृश्यहरूले के सङ्केत गर्छ?
हेर्नुहोस्, अब हामीले नेपालमा जुन चाहिँ यो प्रक्रिया अपनाएर जुन चाहिँ संविधान निर्माण गर्नलाई अगाडि बढ्यौँ, सायद संसारमा यति लोकतान्त्रिक र यति चुनौतीपूर्ण प्रक्रियाबाट संविधान बनाउने सायद नेपाल पहिलो देश होला। त्यसले गर्दाखेरि यस्तो चुनौतीपूर्ण र यस्तो लोकतान्त्रिक पद्धतिबाट जाँदाखेरि यस्तो विविधतापूर्ण भएको मुलुकमा यस्तो किसिमको चाहिँ रियाक्सन्सहरू आउनु कुनै अस्वाभाविक होइन। यसलाई हामीले पोजिटिभली लिनुपर्छ, तर यसलाई हामीले म्यानेज गर्नुपर्छ। यसलाई
नेताहरूलाई जुन रूपमा जसरी आक्रमणको प्रयास भयो, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी प्रधानमन्त्री, त्यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि विभिन्न शीर्ष नेता, त्यसै गरी ससाना ठाउँहरूमा अवरोध, विरोध अनि विभिन्न ठाउँमा नेपाल बन्दका कार्यक्रमहरू अथवा क्षेत्रीय स्तरका बन्दहरू घोषणा भए। यसलाई राजनीतिक दलका नेताहरूले 2070 साल मङ्सिर 4 गते संविधान सभाको निर्वाचन गर्दै गर्दाको दृश्य र आज यो मस्यौदा लिएर नागरिकहरूमा जाँदै गर्दाको दृश्यका बीच केही फरक तारतम्यताहरू देखियो।
होइन। अब यो हामीले कसरी बुझ्नु पर्यो भनेदेखि चाहिँ यो संविधान निर्माण गर्ने जिम्मेवारी 601 जनालाई दिए तापनि तर अल्टिमेटली चाहिँ निर्णायक भूमिका खेल्ने चाहिँ यही चारजना शीर्षस्थ नेता, ठुला दलका शीर्षस्थ नेता भए। त्यसैले गर्दाखेरि जनताले 601लाई आक्रोश पोख्ने भन्दा पनि यी चारजना नेताहरूलाई टार्गेट बनाएको स्वाभाविक हो। किनभने यी 601 भन्दा पनि यी चारजना नेताहरूको इच्छा र उनीहरूको एक्ज्याक्ट, किनभने निर्णायक भूमिका खेल्ने माथि त आक्रोश त पोख्ने नै भयो नि त।
वरिपरि घुमिरह्यो संविधान सधैँ।
त्यसले गर्दाखेरि किन शीर्षस्थ नेतालाई एट्याक गर्यो त, किन उसलाई टार्गेट गर्यो भन्दाखेरि संविधानका विवादित विषयवस्तुमा निर्णायक भूमिका खेल्ने यी चारजना नेताहरू भएको कारणले गर्दाखेरि यिनीहरू नै टार्गेट हुन्छन्। त्यो स्वाभाविक कुरो हो।
जस्तो यो बीचमा 8 वर्ष त्यसै व्यर्थमा खेर गयो। अहिले हामी हतार हतारपूर्वक नागरिकको सुझाव लिँदैछौँ र खास गरी चारजना शीर्ष नेताहरूका बीचमा जुन आक्रमणका प्रयासहरू भए, जुन तोडफोडका प्रयासहरू भए, यस अवस्थाका बीच पनि अब नेताहरूले, चार शीर्ष नेताहरू, त्यसमाथि 601 जना सभासदहरूले यो बाटो लिन सक्ने पाठ के हो? अब जुन मस्यौदामा नागरिकहरूको तर्फबाट मतहरू अभिव्यक्त भइसकेका छन्, विभिन्न खाले मतहरू आइसकेका छन् र यो अवस्थाका बीच उनीहरूले यो जुन सुझावहरू आएको छ, जुन आक्रोशहरू पोखिएको छ, कसरी यसलाई अगाडि बढाउन सक्छन्? संविधानको अब फाइनल मस्यौदा आउँदा अथवा यो अन्तिम चरणको मस्यौदा आउँदा र संविधान आउँदा ती सुझावहरूलाई कसरी समेट्न सक्छन्?
अब यो चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने सभासदहरूले पहिलाको संविधान सभाका सभासद अहिले सभासद मोरलेस हाम्रो यी जल्दाबल्दा पार्टीहरूका नेताहरू नै हुन्। यिनीहरूले पहिलाको 6 वर्ष र अहिलेको 2 वर्ष गरेर झन्डै झन्डै 8 वर्ष बिताए संविधान मस्यौदा गर्नलाई। र अन्तिममा जब उनीहरूले मस्यौदा तयार पारे र जनताको सुझाव लिनलाई उनीहरूले जब फ्ल्यास गरे, आफ्नो मस्यौदा जब चाहिँ सार्वजनिक गरे, त उनीहरूले जनताको सुझाव लिनलाई जुन चाहिँ कम समय दियो, 2 हप्ता दियो, त्यो चाहिँ अलिकति अन्यायपूर्ण भयो कि त्यति हतारै गर्नुपर्ने अवस्था थिएन कि भन्ने एउटा कुरो त्यो पक्ष छ भनेदेखि चाहिँ अर्को कुरो चाहिँ हामीले चाहिँ पिपलको साइकोलोजीलाई अलिकति बुझ्न नसकेको पनि हो। किनभनेदेखि चाहिँ अब हतार हतार 2 हप्तामा सुझाव सबै माग्ने, आफूले 8 वर्ष लगाएर त्यो मस्यौदा तयार पार्ने र जनतालाई 2 हप्ताभित्र त्यो पढेर सुझाव पनि देऊ भनेर चाहिँ हतार गर्ने, अनि त्यसपछि आएर अब चाहिँ 1-1.5 महिनामा साउनभित्रै चाहिँ यो संविधान चाहिँ जारी गर्ने चाहिँ एउटा चाहिँ अठोट जुन चाहिँ सभामुखबाट भयो, जुन चाहिँ प्रधानमन्त्रीबाट पनि वक्तव्य आइरहेछ, त्यसले एउटा जनतामा एउटा चाहिँ आशंका, एउटा चाहिँ विश्वासको सङ्कट के छ भनेदेखि चाहिँ यो जति पनि जनताबाट लिएको सुझावहरू छ त्यो सब नाटक मात्रै हो र यसको यी सुझावहरूको राम्रोसँग चाहिँ व्यवस्थापन र सम्बोधन हुँदैनन् भन्ने चाहिँ कता कता मान्छेहरूको मनमा चाहिँ परेको छ। त्यसले गर्दाखेरि
होइन, अझ कार्यतालिका हेरौँ न, संविधान सभाको कार्यतालिका हेर्ने हो भने 4 र 5 गते, साउन 4-5 गते आज सुझाव सङ्कलन सकिएको छ। त्यसपछि 7 गते नागरिक सम्बन्ध समितिले संविधान सभालाई त्यो सुझाव बुझाउँछ भनेपछि त्यो हुम्लामा पुगेको सभासद, त्यो जुम्लामा पुगेको सभासद अनि त्यो ताप्लेजुङमा पुगेको सभासद फर्किनै 2 दिन समय लाग्ला, होइन? यो बिचमा यस्तो हतारपूर्वकको कार्यसूची चाहिँ यो जनताको सुझावलाई त्यो भित्र नपार्नका लागि, नागरिकहरूको अभिमतलाई संविधानमा प्रतिबद्धता अथवा लिपिबद्ध नगर्नका लागि गरिएको नाटकको व्यर्थ मञ्चन हो लाग्छ तपाईँलाई?
अब यसले गर्दाखेरि के एउटा चाहिँ मेसेज गइरहेछ भनेदेखि चाहिँ यो जुन चाहिँ सुझाव सङ्कलनको जुन चाहिँ प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ एउटा औपचारिकतामा मात्रै सीमित राख्न खोजियो र जुन चाहिँ संविधानको मालिक जनता हो, जनतालाई मालिक नमानेर त्यो संविधान सभाका निर्णायक भूमिका खेल्ने दलका नेताहरू नै संविधानको चाहिँ दाता र मालिक हुन् भन्ने किसिमको मेसेज गएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रत्युत्पादक हुनसक्छ। त्यसले गर्दाखेरि अब यो तालिका अनुसार 7 गतेभित्र सुझावहरूको सबै व्यवस्थापन गरेर चाहिँ संविधान सभामा बुझाउने भन्ने कुरा त असम्भव। किनभने ती सबै संविधान जस्तै अब विभिन्न सङ्घ संस्थाहरूले अब जस्तो मैले के भन्न खोजेको भनेदेखि चाहिँ संविधान सभाले जुन चाहिँ ड्राफ्ट तयार पार्यो त्यो ड्राफ्ट जब चाहिँ सार्वजनिक गरिसकेपछि त्यो ड्राफ्टमा हरेक इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो आफ्नो विषयवस्तुमा त्यो संविधानमा कसरी सम्बोधन भएछ भनेर उनीहरूले हेर्छन्। जस्तै व्यापारीहरूले व्यापारको दृष्टिकोणबाट हेर्छन्, जस्तै हाइड्रो पावर उत्पादकहरूले उनीहरूले आफ्नो दृष्टिकोणबाट हेर्छ, मजदुरहरूले मजदुरको दृष्टिकोणबाट हेर्छ, शिक्षा र शिक्षण संस्थाहरूले त्यस विषयमा हेर्छ, त्यसरी किसानले किसानको दृष्टिकोणबाट हेर्छ। त्यो किसिमले विभिन्न किसिमको इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो इन्ट्रेस्ट त्यसमा कसरी एड्रेस भयो त भनेर उनीहरूले चाहिँ त्यहाँ दृष्टि पुर्याउँदाखेरि उनीहरूले त्यसमा धेरै समस्याहरू देख्छन् र त्यसको सुधारको लागि उनीहरूले सुझावहरू दिन्छन्। ती सुझावहरूको बारेमा चिन्तन मनन र त्यसले चाहिँ ती सुझावहरूमध्ये चाहिँ कुन चाहिँ राख्न लायक छ, कुन चाहिँ राख्न आवश्यक छैन, कुन चाहिँ संविधानमा नराखेर ऐनमा राखे पुग्छ, यी सबै कुराहरूको चाहिँ अध्ययनबाट चाहिँ व्यवस्थापन गर्दै, स्क्रिनिङ गर्दै, छुट्याउँदै संविधानलाई परिमार्जन गर्ने कामतिर संविधान सभा चाहिँ उद्धत छ है, सचिवालय चाहिँ उद्धत छ है भन्ने कुराको मेसेज दिनुपर्नेमा अहिले चाहिँ यो सबै औपचारिकतामा सीमित हुन्छ भन्ने किसिमको डर र एक प्रकारको चाहिँ सन्तास मान्छेहरूमा त्यो भइरहेको चाहिँ अवस्था छ। किनभने 7 गतेभित्र त गर्नै सक्दैन नि,
समय नै पुग्दैन, यस्तो बिचमा पनि हामी भनिरहेछौँ कि यो संविधान जुन मस्यौदा छ यसमा हरेक नागरिकले सुझाव दिइसकेका छन्, हरेक नागरिकले यो अपनत्व गर्ने संविधान बनोस् र यो चाहना हरेक क्षेत्रबाट प्रकट भइरहेको छ।
समय नै पुग्दैन। त्यसले गर्दा यो
तपाईँले भन्नुभयो मजदुरको क्षेत्रबाट मजदुरको विद्यार्थी, अभिभावक अनि शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको विभिन्न आफ्नो क्षेत्रबाट सुझावहरू दिएको छ, इमेलबाट दिएको छ, फ्याक्सबाट दिएको छ, प्रत्यक्ष दिएको छ अथवा भेटेर दिएको छ, सभामुखलाई दिएको छ। यो सब प्रक्रियाहरूको बिचमा पनि नागरिकले अलि आश्वस्त भएर मेरो संविधान अथवा मैले दिएको सुझाव चाहिँ यो संविधान सभाले समेट्छ है भन्ने अहिलेसम्मको वातावरणले देखाउँछ? एउटा नागरिक आश्वस्त हुन सक्छ?
त्यो आश्वस्त हुन नसक्ने अवस्थाकै कारणले गर्दाखेरि पनि अहिले जनताले अलिकति रियाक्ट गरिरहेछ। यो कुरा चाहिँ मेसेज चाहिँ बुझ्नुपर्छ हाम्रो नेताहरूले। र मैले भने नि तपाईँको जनताले नेताहरूलाई 8 वर्ष कुर्यो भने नेताहरूले पनि जनतालाई त केही समय त कुर्नु पऱ्यो नि, उनीहरूलाई पनि आफ्नो सुझाव दिनलाई अलिकति कम्फोर्टेबल टाइम जोनमा त राखिदिनु पऱ्यो नि।
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू आउन सक्छन्। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भनेदेखि चाहिँ अब अहिले नै तुरन्तै एक महिनाभित्रै संविधान जारी गर्ने र सत्ता परिवर्तन गर्ने कुराहरू चाहिँ अहिले नगरौँ र यसलाई चाहिँ अलिकति कम्फर्टेबली यी सबै आएका सुझावहरूलाई चाहिँ हामी प्रशोधन गर्छौँ, हामी अध्ययन गर्छौँ, यसमा छनौट गर्छौँ र राख्नुपर्ने कुराहरू राख्छौँ र परिमार्जन गर्छौँ। र यो जुन चाहिँ ड्राफ्ट आएको छ त्यो ड्राफ्ट नै अन्तिम होइन, यो एउटा चाहिँ पहिलो प्राथमिक ड्राफ्ट हो, मस्यौदा हो, यो छलफलका लागि ल्याएको हो। यसमा सुझावहरूलाई चाहिँ डिसरिगार्ड गरेर यसलाई परिमार्जन गरिन्छ, यसलाई इम्प्रुभ गरिन्छ भन्ने किसिमको मेसेज र यो गर्नलाई आवश्यक पर्यो भने हामी चाहिँ तालिका पनि संशोधन गर्छौँ भन्ने किसिमको आश्वासन आयो भनेदेखि अलिकति पोजिटिभ मेसेज जान्छ। होइन अब हामी 7 गतेभित्र जतिले दिनु भएको सुझाव छ त्यसलाई चाहिँ हामी चाहिँ डम्प गर्छौँ, जति भ्याए हेर्छौँ, नभ्याएको हामी हेर्दैनौँ र श्रावणभित्र हामी संविधान जारी गर्छौँ भन्ने किसिमको रेस्पोन्सिबल लिडर्सहरूले मेसेज दियो भने जनताले ओभर रियाक्ट गर्छ यसमा, अनि त्यसले गर्दाखेरि त्यो रियाक्सनलाई थाम्न अलिक गाह्रो हुन्छ।
त्यो अहिले कतै न कतैबाट नेताहरू, शीर्ष नेताहरूमाथि भएको आक्रमण पनि त्यसैको सङ्केत हो अथवा त्यसैका लागि नागरिकहरूले आफ्नो ठाउँबाट असन्तुष्टिहरू पोखिरहेछन्।
एउटा चाहिँ के छ भने शीर्षस्थ नेतालाई टार्गेट गर्नु कारण किन भनेदेखि चाहिँ संविधानको मस्यौदामा विवादित विषयवस्तुहरूमा निर्णायक भूमिका खेल्ने यी नेताहरू नै हुन् भनेर जनताले चाहिँ आइडेन्टिफाई गरिरहेको कारणले गर्दाखेरि टार्गेटहरू पनि उनीहरू नै भएको छन्, होइन?
होइन, हामी त के गर्दैछौँ भने हतारपूर्वक 2 दिन लगाएर हामीले समय दियौँ, नागरिकहरूले आफ्नो तर्फबाट यो 2 दिनका बीच एउटा निर्वाचन क्षेत्रको पनि सीमित सीमित ठाउँमा गएर सुझाव सङ्कलन सभासदहरूले सकाएका छन्। अब त्यो सुझाव सङ्कलन गरेपछि 2 दिनभित्र नागरिक सम्बन्ध समितिमा आइपुग्छ, त्यो समितिमा आइपुग्ने पनि अब टाढा टाढाको कति आइपुग्छ आइपुग्दैन। अनि हामी प्रक्रियालाई एकैचोटि अगाडि बढाउँछौँ, हतारपूर्वक चाहिँ हामी सत्ता परिवर्तनका लागि मात्रै सबै काम गरिरहेका छौँ कि जस्तो देखिन्छ, जसले हामीले 7 सालदेखिको यो जुन संविधान सभाबाट संविधान बनाउने कुरा कतै फेरि नेताहरूकै लाद्ने त्यस्तो त हुने होइन।
त्यस्तै हुन्छ भन्ने चाहिँ मान्छेहरूलाई चाहिँ एउटा चाहिँ त्रास सन्तास छ, त्यसबाट चाहिँ मान्छेहरूलाई चाहिँ प्रश्न पारिदिनुपर्छ, यस्तो हुँदैन भन्ने चाहिँ पार्न जरुरी छ, अहिले अत्यन्त जरुरी छ। अब म के भन्छु भनेदेखि चाहिँ यो संविधान सभाले अब अहिलेको आएको सुझावहरू कतिवटा सुझाव आए, कसरी व्यवस्थापन गरे, त्यसमध्ये कतिवटा सुझावहरूलाई चाहिँ लियो, कतिवटा सुझावहरू चाहिँ लिएन भन्ने कुराको एउटा श्वेतपत्र त कुनै न कुनै रूपमा त जनतामा त जानै पर्छ, एउटा कुरो त्यो। दोस्रो कुरो के हो भनेदेखि चाहिँ यी सुझावहरूलाई इन्कर्पोरेट गरेर यो एउटा अर्को मस्यौदा जुन चाहिँ दोस्रो मस्यौदा भन्छ, त्यो दोस्रो मस्यौदालाई चाहिँ जुन किसिमको चाहिँ फास्ट ट्र्याक मेथडबाट चाहिँ यसलाई पारित गर्ने भन्ने कुराहरू आइरहेछ, त्यसबाट पनि मान्छेहरूलाई के एउटा त्रास छ भनेदेखि चाहिँ यो चाहिँ संविधानको चाहिँ जुन चाहिँ दफावार छलफल हुन्छ, त्यो दफावार छलफलमा चाहिँ जुन चाहिँ शब्द शब्दको चाहिँ एउटा चाहिँ मूल्याङ्कन हुन्छ र त्यसमा चाहिँ एउटा चाहिँ एनालाइसिस हुन्छ, त्यो गर्ने मौकाबाट चाहिँ वञ्चित गरिन्छ र सिङ्गो संविधानलाई चाहिँ एउटा चाहिँ हुन्छ हुँदैन भन्ने किसिमको चाहिँ प्रक्रियाबाट चाहिँ पारित गर्छ कि, र यसले गर्दाखेरि चाहिँ मस्यौदाको हरेक दफामा चाहिँ दफावार छलफलबाट आउने जुन चाहिँ एउटा चाहिँ सुधार छ, त्यो सुधारको मौकाबाट हामी वञ्चित हुन्छौँ कि भन्ने चाहिँ एउटा चाहिँ त्रास छ। त्यसले गर्दाखेरि यी सब कुराहरू छन्। त्यसले गर्दाखेरि म त के भन्छु भनेदेखि चाहिँ सभासदहरूले एउटा जनतालाई के पनि आश्वासन दिनु पर्यो भनेदेखि चाहिँ यो पहिलो मस्यौदा हो, यो नै अन्तिम मस्यौदा होइन, यो तपाईँहरूको छलफलको लागि हामीले प्रस्तुत गरेका छौँ, तपाईँहरूको लागि नै दिएका छौँ, तपाईँहरूले दिएको सुझावहरूलाई हामी अध्ययन गर्छौँ, हामी अध्ययन गराउँछौँ, यसबाट चाहिँ संविधानमा पढ्नुपर्ने विषयहरू चाहिँ छुट्दैन है भन्ने किसिमको मेसेज चाहिँ हरेक चाहिँ सुझाव सङ्कलन गर्ने ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ राम्ररी मेसेज दिएर चाहिँ लान जरुरी थियो।
जस्तो अहिले हेर्ने हो भने सभामुखदेखि अथवा सभाध्यक्षदेखि सभासदहरूसम्मले के भन्छन् भने धर्मनिरपेक्षता हैन, अनि अन्य विभिन्न विषय जस्तो अरू धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विषयहरू हामी यो अपरिवर्तनीय विषय हो, यसमा तपाईँले प्रश्न उठाउनु भयो भने पनि हामी समेट्न सक्दैनौँ, अथवा हामी नागरिकका फरक हाम्रो जुन समाज जस्तो विभाजित छ, हाम्रा व्यक्तिहरूको विचार जसरी विभाजित छ, त्यो विभाजित व्यक्तिहरूको सबैको विचार हामी संविधानमा समेट्न सक्दैनौँ भन्नुको अर्थ चाहिँ के हो त?
यो अर्थ चाहिँ कस्तो हो भनेदेखि चाहिँ संविधान भनेको चाहिँ बहुमतबाट बन्ने चाहिँ दस्तावेज होइन। जस्तो सामान्य कानुनहरू हामी व्यवस्थापिका संसदमा चाहिँ बहुमतबाट पारित गर्छौँ, तर संविधान भनेको विषयवस्तु चाहिँ भर्सक हामी चाहिँ सहमतिबाट गर्ने हो। सहमतिबाट भएन भने कमसेकम 2/3 बहुमतबाट पारित गर्नुपर्छ। यसको अर्थ के हो भने कुनै पनि विषयवस्तु चाहिँ विवादित नहोस्, एउटा सब्सटेन्सियल मेजोरिटीले चाहिँ अनुमोदन गरेको व्यवस्थामा चाहिँ संविधानमा आउनु, व्यवस्था चाहिँ संविधानमा पर्नुपर्छ भन्ने मान्यता। अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तिहरूले आफ्नो अभिव्यक्ति र आफ्नो चाहना राख्नु उनीहरूको अधिकारको कुरो, जायज कुरा हो। किनभने सबैलाई आफ्नो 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 मान्यता, आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरू।
हामी यसको दफावारमा जान्छौँ, एकैछिनपछि दफावारमा जान्छौँ कि तपाईँलाई मैले यो सोधेको प्रश्न चाहिँ नागरिकहरूलाई आश्वस्त हुने खालको जवाफ चाहिँ नेतृत्वबाट आउन सकेन नि, जस्तो कि यी विषयहरूमा हामी प्रवेशै गर्दैनौँ, तपाईँहरूका सुझावै लिँदैनौँ भन्ने खालको जुन भनाइहरू आइरहेछ, त्यसले चाहिँ नागरिकहरूमा बढी आशंका बढी गएको हो कि?
यो चाहिँ के हो भनेदेखि चाहिँ मस्यौदामा परेको कुरा सबै कुरा चाहिँ अन्तिम हो भन्ने किसिमको जुन चाहिँ एउटा चाहिँ भान या एउटा चाहिँ मान्छेहरूलाई जुन चाहिँ एउटा चाहिँ शङ्का जस्तो किसिमको मेसेज गएको छ, त्यसले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ उग्र बनाएको चाहिँ अवश्य पनि हो। यसलाई चाहिँ यदि चाहिँ अब यो चाहिँ यो अन्तिम होइन, यसमा भएको व्यवस्थाहरूमा रिभ्यू हुन सक्छ र यो चाहिँ जनताको सुझावलाई आधार बनाएर यसमा परिमार्जन हुन सक्छ र अन्तिममा कुनै किसिमको कुराहरू यो संविधानमा रहन्छ रहँदैन भन्ने कुराहरू चाहिँ यो मस्यौदाले निर्णय लिँदैन। यो अन्तिममा चाहिँ यो चाहिँ 2/3 बहुमतबाट संविधान सभाले छलफलबाट निर्णय गर्छ। त्यतिन्जेलको लागि तपाईँहरूले धैर्य धारण गर्नुपर्छ भनेर यस किसिमको मेसेज चाहिँ जान सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि एउटा के भयो भनेदेखि चाहिँ चारजना नेताले 16 बुँदे सम्झौताबाट निर्णय गरिसक्यो, अब यसमा कुनै परिवर्तन हुँदैन भन्ने किसिमको चाहिँ मेसेज गएपछि जनताले रियाक्ट गर्नु स्वाभाविक हो। त्यसले गर्दाखेरि
यस्तो अवस्थाका बीच पनि नागरिकहरूलाई त्यो जिम्मेवार अथवा ती नेताहरूले जो चार दलका शीर्ष नेताहरू छन् जिम्मेवार बनाउने त दायित्व उनीहरूकै हो नि। नागरिकहरूलाई बुझाउने, सम्झाउने अथवा तपाईँहरूको भावनाको प्रतिनिधित्व, प्रत्येक नागरिकको प्रतिनिधित्व यो संविधानमा हुन्छ भन्नका लागि किन हिचकिचाइरहेछ?
सबैको विचारधारा र सबैको इच्छा आकाङ्क्षालाई संविधानमा समेट्न चाहिँ सम्भव हुँदैन, असम्भव नै हुन्छ। किनभनेदेखि चाहिँ नेपाल जस्तो विविधताले भरिपूर्ण भएको मुलुकमा जस्तोसुकै संविधान ल्याए पनि विरोध त हुन्छै हुन्छ। हेर्नुहोस्, यो सम्भव हुँदैन। यो विरोधै नभएको संविधान त यो नेपालमा जारी हुनै सक्दैन। कि त पञ्चायती संविधान जस्तो चाहिँ बोल्ने र भन्ने अधिकारै नदिकन त्यस्तो किसिमको तानाशाहको वातावरणमा चाहिँ एउटा चाहिँ क्लोज इन्भाइरोमेन्टमा एउटा चाहिँ लादिएको संविधान आउनु पर्यो। त्यस्तो अवस्थामा सायद विरोध नहोला। तर लोकतान्त्रिक गणतन्त्रमा जहाँ चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ स्वतन्त्रताको हक छ, अभिव्यक्तिको स्वतन्त्रता छ, यस्तो किसिमको रियाक्सन आउनु त स्वाभाविक हो। तर यसलाई हामीले म्यानेज गर्न सक्नुपर्छ।
अब यो प्रक्रिया के हुन्छ? अलिकति यो जुन सुझावहरू आइसकेको छ नागरिकको तर्फबाट, यसको प्रक्रिया चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्छ र यो अन्तिम मस्यौदासम्म नागरिकले अभिव्यक्त गरेका, आजसम्म अभिव्यक्त गरेका विचारहरू कसरी समेटिन सक्छन्, यसको प्रक्रियाको बारे अलिकति बताइदिनुहोस् न।
यसबारेमा अहिले संविधान सभाले अहिले प्रश्न पारेको छैन कसरी म्यानेज गर्ने हो भनेर। अब संविधान सभाभित्रै पनि एउटा समिति छ, नागरिक सम्बन्ध र यो सुझाव सङ्कलन समिति भनेर एउटा समिति छ। त्यो समितिमा चाहिँ सबै पार्टीका प्रतिनिधिहरू छन्। त्यो समितिले यी सबै सुझावहरूलाई सङ्कलन गरेर ती सुझावहरूलाई प्रशोधन गरेर एउटा चाहिँ मोटामोटी अब हुन एउटै विषयमा पनि लाखौँ सुझाव हुनसक्छ, हजारौँ सुझाव हुनसक्छ र त्यसलाई चाहिँ हामीले झन्झट मान्नु भएन र त्यसलाई चाहिँ यो क्लासिफाई र क्याटेगराइज गरेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ एउटा चाहिँ छोटो सशक्त बुँदागत रूपमा चाहिँ एउटा प्रतिवेदन तयार पार्ने भन्ने कुरो चाहिँ एउटा चुनौतीपूर्ण अवस्था चाहिँ छ। तर त्यसलाई गर्न नसकिने कुरो हो भने गर्न सकिन्छ। यसको लागि डोनर्सहरूले आर्थिक सहयोग चाहियो भने डोनर्सहरू पनि तयार छन् र त्यसै पनि हाम्रो संविधानमा त्यत्रो खर्च भइसकेको छ भने त्यो गर्नलाई हामीले जति पनि म्यान पावर चाहिन्छ भने हामीले खर्च गर्नुपर्छ, किनभने जनताको मतलाई हामीले कदर गर्नुपर्छ। त्यो कदर गरेपछि नै संविधानको महत्त्व हुन्छ। त्यसैले गर्दाखेरि जतिसुकै खर्च लागे पनि, जतिसुकै मान्छे राख्न परे पनि, जस्तै विशेषज्ञलाई हायर गर्न परे पनि त्यसलाई चाहिँ हामीले प्रशोधन गरेको चाहिँ हामीले चाहिँ प्रशोधन गरेको चाहिँ हामीले प्रशोधन गरेर राम्रो रिपोर्टको रूपमा चाहिँ निकाल्नै पर्छ। र यसको चाहिँ एउटा गरेर मात्रै हुँदैन, गरिएको देखिनु पनि पर्यो। जनतालाई एउटा महसुस हुनु पर्यो कि उनीहरूको सुझावलाई चाहिँ उचित दर्जाका साथ अध्ययन भयो उनीहरूको प्रतिनिधिहरूबाट भन्ने कुराको मेसेज चाहिँ जानु पर्यो। अनि मात्रै जनता चाहिँ अलिकति एउटा चित्त बुझाउने ठाउँ हुन्छ, नत्र त समस्या त रहिरहन्छ।
झन् आफ्नो संविधान अथवा नागरिकको तर्फबाट लेखिने संविधान भनेर संविधान सभा गठन भयो, त्यसपछि झन् जनता चाहिँ पर हुने, नेता मात्रै संविधानको नजिक हुने अवस्था आउन सक्छ।
होइन, अब यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ रियाक्सनलाई हामीले पोजिटिभली लिनुपर्छ। यसलाई हामीले कन्डेम गर्नुभन्दा पनि यसलाई एप्रिसिएट गरेर व्यवस्थापन गर्नुपर्छ र जनताले दिएको सुझावको आधारमा हामीले संविधानलाई अगाडि बढाउनुपर्छ। यो कुरा चाहिँ यो रियालिटी हो। संविधान ल्याउनै पर्छ र संविधान पर्फेक्ट संविधान हामी दिन सक्दैनौँ, यो रियालिटी कुरा हो। जनताले पनि के बुझ्नु पर्यो भने कुनै पनि संविधान सभाबाट पर्फेक्ट कन्स्टिट्युसन आउँदैन। वर्ल्डमा कुनै पनि कन्स्टिट्युसन पर्फेक्ट छ। अमेरिकन कन्स्टिट्युसनमा पनि सयौँवटा त्रुटिहरू छन्, तर उनीहरूले त्यही अनुसार उनीहरूले आफ्नो आफ्नो कोड अफ कन्डक्ट, आफ्नो बिहेभियर, आफ्नो पोलिटिक्सलाई त्यही अनुसार म्यानेज गरेर गइरहेछ। कङ्ग्रेस र प्रेसिडेन्टको बिचमा डेडलक भरेर महिनौ तलब खान नपाएको अवस्था छ। यिनीहरूको कन्स्टिट्युसन पनि पर्फेक्ट होइन, हाम्रो कन्स्टिट्युसन पर्फेक्ट हुँदैन, त्यो आफ्नो ठाउँमा छ, जनताले त्यो एक्सेप्ट गर्नुपर्छ। तर त्यसलाई परिमार्जन गरेर लाने, त्यसलाई अझ सुधार गरेर लाने आश्वासन चाहिँ नेताहरूले दिन सक्नु पर्यो। अब हामीले निर्णय गर्यो यही अन्तिम हो, यसमा चेन्ज हुँदैन भन्ने किसिमको मेसेज चाहिँ जानु भएन।
नागरिकहरूले अहिले जति पनि यो मस्यौदाको पहिलो तपाईँ अहिले सुझाव नराखौँ, नागरिकको तर्फबाट आएको सुझाव नराखिकन तपाईँले सरसरी यो संविधान पढ्नुभयो। संविधानले चाहिँ यो जति मान्छेहरू मरे, जनयुद्ध, 10 वर्ष जनयुद्ध अनि 16-17 हजार मान्छेको बलिदान, त्यसपछि नेपालको यत्रो समयको लगाव, मेहनत, परिश्रम अनि यो जुन खर्चको कुरा हेर्ने हो भने यो संविधानको प्रारम्भिक मस्यौदाले के साँच्चै न्याय गर्न सकेको छ? तपाईँलाई के लाग्छ?
यो संविधानले सबैलाई न्याय गर्यो त म भन्दिनँ, किनभने कसैलाई न्याय दिँदाखेरि कसैलाई अन्याय भएको फिल गरेर आएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा संविधानबाट अर्को संविधानमा हामी जाँदाखेरि कुनै न कुनै त्यो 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 विकास क्रममा चाहिँ त्यो नयाँ संविधानले केही व्यक्ति, केही समूहलाई चाहिँ एउटा घाटा र केही समूहलाई चाहिँ पहिला भइरहेको क्षतिलाई चाहिँ पूर्ति गर्ने हिसाबले चाहिँ अलिकति उनीहरूलाई उकास्ने, अलिक बढी दिने हिसाबले जान्छ। अब यो जाँदा जाँदाखेरि अन्ततोगत्वा चाहिँ हाम्रो नेपाली समाज चाहिँ एउटा चाहिँ यो न्यायोचित समाजमा अगाडि बढिरहेछ भन्ने किसिमको अनुभूति भयो भने त्यही नै हो हाम्रो उपलब्धि। अब यहाँ कुरा के छ भने हाम्रो अहिले बढी सङ्घर्ष के भइरहेछ भने मान्छेहरूले सुझावहरू दिँदाखेरि पनि अधिकार बाँडफाँडमा बढी ध्यान दिएको अवस्था मैले देखिरहेको छैन। उनीहरू बढी चाहिँ यो सेन्टिमेन्टल इस्युजहरूमा बढी चाहिँ उनीहरू चाहिँ ध्यान दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो सुझाव सङ्कलनमा पनि जस्तो अब उनीहरूको दैनिकी जीवनमा प्रत्यक्ष असर पर्ने विषयवस्तुमा उनीहरूको सुझाव चाहिँ सुझाव त धेरैमा आएछ, मौलिक हकमा आएछ, धेरै कुरामा आएछ। तर यो जुन चाहिँ हामी केन्द्रीकृत एकीकृत शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा जाँदा जुन चाहिँ तीन तहको सरकारमा चाहिँ अधिकार बाँडफाँड भएर जाँदैछ, त्यो अवस्थामा कुन चाहिँ तहको सरकारले कति अधिकार पाएछन् र त्यो सरकारले त्यो काम गर्न सक्छन् कि सक्दैनन्, यी कुराहरूमा अझै पनि सुझाव हुन त सहै कुरो जनतालाई ती यो अलिकति टेक्निकल विषय पनि छ, त्यसले गर्दा उनीहरूलाई अलिकति समस्या पनि छ, त्यो हामीले बुझाउन सकिरहेको छैनौँ, उनीहरू बुझाउन नसकेको पनि हो।
चासो नभएको पनि हुनसक्छ, होइन?
तरै पनि अब के छ भनेदेखि चाहिँ अहिले यो राज्य पुनर्संरचनाको विषयवस्तुलाई हामीले थाती राखेर संविधान निकाल्दा त यस्तो रियाक्सन छ भने यो संविधानलाई जारी गरिसकेपछि राज्य पुनर्संरचना इस्युमा मात्रै यो संविधान सभा विधायिकामा कन्भर्ट भइसकेपछि राज्य पुनर्संरचनाको इस्युमा मात्रै जाँदाखेरि चाहिँ अझ फोकस भएर त्यो इस्युमा मात्रै जाँदाखेरि सारा नेपालीको एटेन्सन चाहिँ राज्य पुनर्संरचनामा केन्द्रित हुन्छ। त्यहाँ फेरि अर्को एउटा ब्याटल त बाँकी छ, म्यानेज गर्नु बाँकी छ। त्यसले गर्दाखेरि यो संविधान बनाउँदाखेरि सीमाङ्कनलाई पर सारेर मात्रै हामीले समस्या समाधान चाहिँ गरेको चाहिँ अर्थ हुँदैन। यो चाहिँ
समस्याहरू पछि नै राखेको मात्र हो, त्यसपछि एउटा विषयमा आएर फेरि समस्या बदलिन्छ।
पोस्टपोनमेन्ट अफ प्रब्लम मात्रै हो।
अहिले हेर्ने हो भने अब हामी प्रस्तावनाबाट छलफल गरौँ कि प्रस्तावनामा धेरै राजनीतिक नाराहरू समेटियो। यसो हेर्दाखेरि यो त राजनीतिक दलको कुनै घोषणापत्र जस्तो भयो, नागरिकहरूको प्रतिक्रिया यस्तो छ। कस्तो लाग्छ तपाईँलाई यो प्रस्तावना हेर्ने हो भने?
अब प्रस्तावना भनेको चाहिँ के हो भनेदेखि चाहिँ यसलाई हामीले कसरी भन्छौँ भनेदेखि चाहिँ यो चाहिँ अब चलचित्रको ट्रेलर हो भन्छौँ हामी।
र ट्रेलर हेरेर चलचित्र कस्तो आउँदैछ भन्ने हामी जसरी पूर्वानुमान गर्छौँ नि, त्यस्तै यो प्रस्तावनाले कन्स्टिट्युसनभित्र के छ, के हुनसक्छ भन्ने कुराको आकलन गर्छ। अब यो चाहिँ के छ भने वास्तविक रूपमा भन्ने हो भने यो जनतालाई जति अब नेपाली जनतालाई जति यसको कन्डेम गर्न सजिलो छ, वास्तवमा यो निर्माताहरूलाई त्योभन्दा धेरै गुणा गाह्रो पनि छ। यो गाह्रो भएको कुराहरूलाई जनतामाझ उनीहरूले पुर्याउन नसकेको पनि एउटा आफ्नो ठाउँमा कमी कमजोरी छ। यसले गर्दा पनि जनताको चाहिँ आक्रोश र आक्रमण आवश्यकताभन्दा बढी यो नेताहरूले बेहोर्नु परिरहेको अवस्था पनि छ। किनभने यो हरेक दल, हरेक समूह, हरेक जाति, हरेक क्षेत्रको आफ्नो आफ्नै लिने ढिप्पी र आफ्नो आफ्नै मागहरूलाई सम्बोधन गर्नु पर्यो भने यति पोलिटिकल प्रेसर छ कि यो त्यो प्रेसरलाई थाम्न नसकेको कारणबाट चाहिँ यो चाहिँ अलिकति चाहिँ विशेषज्ञले बनाउने संविधानभन्दा चाहिँ अझ बढी राजनीतिक दस्तावेजको रूपमा आएको चाहिँ हो।
अझ नारा जस्तो भयो, यहाँ समेटिने शब्दहरू कुनै राजनीतिक दलकोबाट एउटा ल्याएर हाल्ने, कुनै अर्को राजनीतिक दलबाट अर्को ल्याएर हाल्ने, घोषणापत्रहरूबाट ल्याउने।
तर त्यो हुनु स्वाभाविक थियो। किनभने स्वाभाविक किन थियो भनेदेखि चाहिँ हामीले संविधान सभाबाट संविधान बनाउँदाखेरि राजनीतिक नेताहरू र जनताहरू बिचमा चाहिँ एउटा चाहिँ राज्यले रेकग्नाइज गरेर विशेषज्ञहरूको एउटा टोलीलाई रिक्रुट गरेनौँ, राखेनौँ। त्यो अवस्थामा के हुन सक्थ्यो भनेदेखि चाहिँ धेरै पोलिटिकल प्रेसरबाट ऐनमा राख्नुपर्ने विषयवस्तुहरू पनि संविधानमै राख्नु पर्यो भनेर भन्न आएको अवस्थामा उहाँहरूले एउटा यी विशेषज्ञहरूलाई ढाल बनाएर के तर्क दिन सक्थ्यो भने तपाईँहरूले भन्नु त भयो, तपाईँहरूको विषयवस्तुमा हामी संवेदनशील छौँ, तर हाम्रो विशेषज्ञहरूले चाहिँ यो ऐनमा राख्ने विषय हो भनेर चाहिँ उहाँहरूले मान्नु भएन भन्दाखेरि उनीहरूलाई चित्त बुझाउने ठाउँ हुन्थ्यो।
मानेन, यो त ऐनमा राख्ने विषय हो,
अब त विशेषज्ञलाई ढाल बनाएर उनीहरूले चाहिँ जनतालाई बुझाउने अवस्था त छैन, त्यो किनभने विशेषज्ञ त नियुक्ति नै भएन।
छैन त्यहाँ।
त्यसले गर्दाखेरि त्यो प्रेसरको त्यो विशेषज्ञहरूले जुन चाहिँ एउटा जनताको जुन चाहिँ र नेताहरूको बिचमा जुन चाहिँ अप्ठ्यारो स्थितिहरू आउँछ नि, त्यो अप्ठ्यारो स्थितिमा चाहिँ त्यो विशेषज्ञहरू जुन चाहिँ ढाल बनेर काम गर्न सक्थ्यो, जुन चाहिँ अनावश्यक कुराहरू चाहिँ संविधानबाट चाहिँ छट्टी गर्नलाई जुन चाहिँ उनीहरू रोल प्ले गर्न सक्थ्यो, त्यो रोल प्ले गर्न सक्ने अवस्था चाहिँ रहेन। त्यो एउटा कमी कमजोरी छ।
जस्तो यहाँ एउटा शब्दमा हेरौँ न, समाजवाद उन्मुख भन्ने शब्द प्रस्तावनामा समेटिएको छ। यसलाई चाहिँ समानतामूलक समाज बनाउनुपर्छ भन्ने नागरिकहरूको मत छ अथवा सुझावहरू यस्ता प्रकारबाट आएछन्। के भन्नुहुन्छ यसमा?
यो चाहिँ धेरै नै राजनीतिक विषयवस्तु हो। अब यसमा माओवादीको त अडान हुने नै भयो, किनभने त उनीहरूको बेसिकली उद्देश्यभित्र समावेशी लोकतन्त्र मात्रै होइन कि यो चाहिँ समाजवाद नै ल्याउने उनीहरूको मूल उद्देश्य चाहिँ उनीहरूको सशस्त्र विद्रोहमै थियो। त्यसले गर्दा उनीहरूले समाजवाद उन्मुख शब्द राख्नमा उनीहरूको अडान हुनु स्वाभाविक हो। त्यसमा पनि अब एमाले पनि बढी चाहिँ यो चाहिँ पछि गएर धेरै लोकतान्त्रिक भइसकेको छ उनीहरू, तैपनि तर एउटा चाहिँ सुरुवात चाहिँ त्यही मार्क्सवाद र लेनिनवादबाट भएको हुनाले उनीहरूको जुन चाहिँ त्यो शब्दप्रति जुन चाहिँ सफ्टनेस छ नि, झुकावले उनीहरूको चाहिँ माया मोहको कारणले गर्दाखेरि त्यो शब्द चाहिँ त्यहाँ पर्न गएको।
झुकाव,
तर धेरै जसो सुझाव के आएको छ भनेदेखि चाहिँ यो मुलुक चाहिँ प्योरली कम्युनिस्ट र प्योरली डेमोक्रेटिक कन्ट्री होइन। यहाँ धेरै यो अलमोस्ट नेसन is divided, राष्ट्र चाहिँ डिभाइडेड छन्। यो प्योरली कम्युनिस्ट आइडियोलोजीमा विश्वास गर्ने मान्छेहरूको पनि बहुमत छैन, प्योरली बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने मान्छेहरू पनि मेजोरिटीमा छैन र समथिङ इन बिट्विनको पनि त्यतिकै मतहरू छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ कुनै एउटा वादमा होइन कि एउटा समथिङ इन बिट्विन लोकतान्त्रिक समाजवाद, डेमोक्रेटिक सोसियलिजम नै हाम्रो चाहिँ अन्तिम गन्तव्य हो भनेर भन्नुपर्छ। त्यसले गर्दाखेरि समाजवाद उन्मुख होइन, लोकतान्त्रिक समाजवाद उन्मुख भन्यो भने चाहिँ यसले समग्र मुलुकलाई चाहिँ समेट्छ है, लेफ्टिस्टहरूलाई पनि समेट्छ, डेमोक्रेट्सहरूलाई पनि समेट्छ, योमा जानुपर्छ भन्ने प्रशस्त सुझावहरू आएको छ।
समाजवाद उन्मुख समाज।
अब यो कुरालाई अब अर्को दोस्रो मस्यौदामा कसरी सम्बोधन हुन्छ हामीले हेर्न बाँकी नै छ।
हस्, आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, निश्चय पनि यो एउटा पुस्ता त्यस्तो अवस्थाका बीचबाट गुज्रिरहेको छ जसले अपनत्व गर्ने संविधान यति बेला चाहिरहेको छ। यहाँ धेरै सुझावहरू आएका छन्, धेरै खालका समस्याहरू पनि छन् र यी समस्याहरूलाई संविधान सभाले एकत्रित गर्दै यो संविधान सबैको हो अपनत्व गर्न सक्ने संविधान बनाउन सकोस्, जसले संविधानकै लागि सदैव हाम्रो पुस्ता लड्न नपरोस् र संविधानले देशका नागरिकको जीवनस्तरमा सुधार ल्याउन सकोस्, परिवर्तन ल्याउन सकोस् र विकास निर्माणमा नागरिकलाई अगाडि बढाएर एकजुट बनाउन सकोस्। यही आशा र अपेक्षाका साथ आजका लागि यो श्रृङ्खला यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।